वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आध्यात्मिक कार्यक्रम वास्तविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यो एक हप्ताको लामो समयपछि फेरि आज पनि हामी यहाँहरू समक्ष आएका छौँ। कार्यक्रमको प्रतीक्षा गरी टेलिभिजन नजिक बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामी तपाईहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ, कारण हामीलाई माया गरेर कार्यक्रमप्रतिको सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू दिनुभएको लागि। दर्शकवृन्द, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर आत्मिक गीतको साथमा हृदयस्पर्शी सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
खोलाको किनार यो जङ्गल र पहाड, मन मेरो मान्दैन, हेरिरहँ भन्छ, खेलिरहँ भन्छ, हेरिरहँ भन्छ, खेलिरहँ भन्छ, खोलाको किनार। यो सब रहस्यको साँचो जिउँदो ईश्वरको वचन त्यो, सृष्टिको पहिलो किरणमा यो कल्पना उनको मनमा। यो सब रहस्यको साँचो जिउँदो ईश्वरको वचन त्यो, सृष्टिको पहिलो किरणमा यो कल्पना उनको मनमा। उड्ने यो बतास सुसेलीको मिठास, मन मेरो मान्दैन, सुनिरहँ भन्छ, गुनिरहँ भन्छ, सुनिरहँ भन्छ, गुनिरहँ भन्छ, खोलाको किनार।
दर्शकवृन्द, यो आत्मिक गीतपछि अबको प्रस्तुति रहेको छ हृदयस्पर्शी आत्मिक सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा येशूको बारेमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ।
संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। यसभन्दा अघिल्लो सन्देशमा मैले बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 18औं अध्यायको 1 देखि 5 पदबाट स्वर्गको राज्यको निम्ति मन परिवर्तन भन्ने शीर्षकलाई आधार मानेर मन परिवर्तनको लागि मुख्य तीनवटा कुरा बताएको थिएँ। पहिलो, जो पश्चाताप साथ येशूसँग प्रार्थना गर्छन्। दोस्रो, जो नम्रता साथ येशू कहाँ आउँछन्। तेस्रो, जो विश्वास साथ येशूलाई ग्रहण गर्छन्। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 10औं अध्यायको 17 देखि 27 पदबाट दिन गइरहेको छु, जुन यस प्रकार छ। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेके र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना आमा र बाबुलाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो बाल्य अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ, तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर त्यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। तिनीहरू ज्यादै अचम्मित भएर उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। अहिले पढेको खण्डमा एकजना धनी र जवान मानिस येशू कहाँ आएर अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भनेर सोद्धा येशूले दिनुभएको जवाब र साथै उहाँले तिनलाई गर्नुभएको प्रश्नको बारेमा बयान गरिएको छ। आजको सन्देशको शीर्षक छ अनन्त जीवनको निम्ति परिवर्तनको आवश्यक। अनन्त जीवन भनेको सधैँभरि बाँच्ने जीवन हो। त्यो जीवन स्वर्गमा परमेश्वरको साथमा सधैँभरि रहने जीवन हो। संसारमा सधैँभरि बाँच्ने कोही पनि छैन।
संसारमा जन्मिएको हरेक मानिस ढिलो वा चाँडो एक दिन मर्नै पर्छ। यो शारीरिक मृत्यु सबैको लागि अनिवार्य छ। मानिसको लागि अर्को मृत्यु पनि छ, त्यो आत्मिक मृत्यु हो। आत्मिक मृत्यु भनेको परमेश्वरबाट सधैँभरिको लागि अलग हुने मृत्यु हो, अर्थात् त्यो नरककुण्डमा जाने मृत्यु हो। जसले यस संसारमा छँदै अनन्त जीवन पाएको छ त्यसको आत्मिक मृत्यु हुँदैन, किनभने ऊ मृत्युबाट जीवनमा परिवर्तन भएको हुन्छ। यो अत्यन्तै खुसी र आनन्दको कुरा हो। अहिले बयान गरिएको धनी मानिसले येशूलाई प्रश्न गरे, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? येशूले ती धनी मानिसलाई जुन जवाफ दिनुभयो त्यसबाट हाम्रो लागि मुख्य तीनवटा सन्देश छन्। पहिलो, अनन्त जीवनको चाहना। यहाँ बयान गरिएको मानिसको बारेमा के स्पष्ट हुन्छ भने उनी असाध्यै धनी थिए, उनी जवान थिए र साथै उनी एक शासक पनि थिए, जसको कारण उनलाई धेरैले सम्मान गर्थे। उनी एक शिक्षित थिए, यसै कारण उनलाई धर्मशास्त्रको राम्रो ज्ञान थियो। यी कुराहरू उनमा भएको कारण संसारिक दृष्टिकोणबाट उनी एक सुखी व्यक्ति थिए। तर उनमा एउटा कुरा कमी भएकोले येशूलाई सोधे, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? अनन्त जीवनको चाहना राख्नु असल कुरा हो, तर त्यो उनको चाहना मात्रै थियो, प्राथमिकता थिएन। उनले संसारको धन सम्पत्ति, मान, इज्जत जस्तै अनन्त जीवन पनि एक हो भन्ने भी सम्झन्थे। उनको सोचाइ थियो सांसारिक वस्तु जस्तै अनन्त जीवन पनि कमाउन सकिन्छ, संसारको मोज मस्ती जस्तै स्वर्गमा पनि मोज मस्ती गर्न सकिन्छ भन्ने उनको सोचाइ थियो। अनन्त जीवन प्राप्त गर्न चाहनु राम्रो चाहना हो, तर यो मानिसले कमाउने कुरा होइन, यो परमेश्वरको वरदान हो। बाइबलमा यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। अनन्त जीवन येशूमा मात्रै छ। दोस्रो, जो विश्वास साथ येशूकहाँ आउँछ। येशूकहाँ आउनु भनेको येशू को हुनुहुन्छ भनेर चिन्नु हो र उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्नु हो। यस कथामा बयान गरिएको धनी मानिसको अर्को आवश्यकता यो थियो कि उनले येशू को हुनुहुन्छ भनेर चिन्न पर्ने थियो। उनले येशूलाई यहाँ असल गुरु भनेर सम्बोधन गरेका छन्। अवश्य उहाँ असल गुरु हुनुहुन्छ। उनले येशू नै परमेश्वर हुनुहुन्छ भनेर चिन्न पर्ने थियो। उनले येशू प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुपर्ने थियो। उनले यो विचार गरेका थिए कि अनन्त जीवन पाउन येशूले उनलाई केही तरिका बताइदिनुहुनेछ, तर येशूमा नै अनन्त जीवन छ भनेर उनले बुझ्नुपर्ने थियो। बाइबलमा यसरी लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनन्त जीवन कसरी पाउन सकिन्छ भनेर येशूले बाटो देखाउने मात्र होइन, तर उहाँ आफै बाटो हुनुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसकारण अनन्त जीवन पाउनलाई हरेक मानिस विश्वास साथ येशू कहाँ आउनुपर्छ। तेस्रो, जसले आफ्नो पापलाई स्वीकार गर्छ। यहाँ येशूले ती धनी जवान मानिसलाई सोध्नुभयो, तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बाबु र आमालाई आदर गर्नु। तिनले जवाफ दिए, गुरुज्यू, यी सब त मैले मेरो युवा अवस्थादेखि पालन गरेको छु। येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। येशूले यी कुरा भनेपछि तिनले भन्नुपर्ने थियो, म गएर मेरा जे जति छन् बिक्री गर्छु र गरिबहरूलाई दिन्छु। अनन्त जीवन पाउनलाई धन सम्पत्ति बेच्न पर्छ र गरिबहरूलाई दिन पर्छ भन्ने कुरा येशूले भन्नुभएको होइन। येशूको चाहना त्यो थिएन, तर तिनले परमेश्वरको आज्ञा पालन गरेका थिएनन्। आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गरेका थिएनन्। परमेश्वरलाई भन्दा संसारको सम्पत्तिलाई बढी प्रेम गर्थे भन्ने कुरा तिनले मानिलिन पर्ने थियो र परमेश्वरको नजरमा आफू पापी छु भन्ने कुरा तिनले स्वीकार गर्न पर्ने थियो, जुन तिनले गरेनन्। तिनले आफूलाई धर्मी ठहराउन प्रयास गरे। तिनले आफू पापी छु भन्ने स्वीकार गरेर येशूको पछि लाग्न पर्ने थियो, किनभने उहाँले तिनलाई भन्नुभएको थियो, अनि आएर मेरो पछि लाग। येशूको पछि लाग्न भन्दा अघि तिनले आफ्ना पाप स्वीकार गर्न पर्ने थियो। त्यसको सट्टा यहाँ यसरी लेखिएको छ, तर यस कुराले तिनको अनुहार उदासिलो भयो र तिनी दुखी भएर गइहाले, किनभने तिनसित धेरै धन सम्पत्ति थियो। अनन्त जीवन पाउने तिनको राम्रो इच्छा थियो र तिनले आफू पापी छु भन्ने कुरा स्वीकार गरेनन्। तिनले येशूलाई भन्दा सम्पत्तिलाई बढी प्रेम गरे। यसकारण उनी दुखित भएर फर्के। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँ येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, अहिले तपाईहरूले भर्खरै सुन्नुभयो धर्मशास्त्रबाट आत्मिक सन्देश।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सन्देश जो तपाईँ र मेरो निम्ति मात्र होइन, यो त सारा मानिसहरूलाई जीवन दिने आशाको सन्देश हो। त्यसैले अबदेखि हरेक शनिबार राति राष्ट्रिय प्रसारण केन्द्र रेडियो नेपालबाट 8:30 बजेदेखि आध्यात्मिक रेडियो कार्यक्रम आशाको सन्देश अवश्य सुन्नुहोस्।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको, आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको, थिए त्यसन म तपाईँकै नजरमा, देख्नुभयो तपाईँले मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। ओ तपाईँकै हुँ म येशू।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
भर्खरै तपाईँले अनन्त जीवनको लागि परिवर्तन भन्ने विषयमा सन्देश सुन्नुभयो। यो सन्देश तपाईँलाई कस्तो लाग्यो? यदि यो सन्देश सुनेर तपाईँको मनमा कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। पत्राचारको लागि हाम्रो ठेगाना
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजलाई यति नै। आजको यस कार्यक्रमबाट वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।
यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो।